वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको मार्फत यो कार्यक्रम यहाँहरूको बीचमा प्रसारित भइरहेको छ। दर्शकवृन्दहरू, अवश्यमै पनि जति पनि दर्शकवृन्दहरू आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, यहाँहरूको टेलिभिजन स्क्रिनमा नम्बर प्रदान गरिएको छ। यहाँहरू सिधै मसित सम्पर्क गरेर आफ्नो चिना विश्लेषण पनि गराउन सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै अब दर्शकवृन्दहरू आजको दिन ढिला नगरिकन आजको दिनको पञ्चाङ्गको स्थितिमा हामी प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको 1 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् सूर्यदेव अर्थात् आइतबार रहेको छ। दर्शकवृन्दहरू, भादौ कृष्ण पक्ष नवमी तिथि नक्षत्र कृतिका रहेको छ। ध्रुव योग र तैतिल नाम गरेको करण प्राप्त भएको छ। आजको दिन चन्द्रमाको स्थिति हेर्दाखेरि वृष राशिमा चन्द्रमा सञ्चरण गरिरहनु भएको छ र शनिको सञ्चरण रहेको छ मीन राशिमा। दर्शकवृन्दहरू, कुम्भ राशि, मीन राशि र मेष राशिमा शनिको सञ्चरण रहेको देखिएको छ। प्रत्येक दिन मैले ग्रहहरूको स्थितिको विषयवस्तुमा यहाँहरूलाई जानकारी प्रदान गर्ने गरेको छु। आजको दिन दर्शकवृन्दहरू पालो आएको छ शनि देवताको विषयमा। शनिदेवको स्थितिको विषयवस्तुमा हामीले जानकारी प्रदान गरिसकेपछि, शनिको विषयवस्तुमा हामीले सबै कुरा थाहा पाइसकेपछि दर्शकवृन्दहरू हामी अगाडि बढ्नेछौँ आजको दिनको दैनिक राशिफलतर्फ। दर्शकवृन्दहरू, यदि तपाईँको कुण्डलीमा पनि शनिको स्थिति ठिक छैन भने या शनिको स्थिति खराब छ भने तपाईँको कुण्डलीमा जीवनमा बहुत भयङ्कर कष्ट र दुःख हामीले खेप्नुपर्ने हुन्छ। शनि भनेका हुन् न्यायका देवता, वर्ण छ कालो र शनिले जीवनलाई पनि पुरा अँध्यारो बनाइदिनुहुन्छ। यदि शनिको प्रभाव तपाईँको कुण्डलीमा ठिक छैन भने, शनिको साढे साती यदि लागिरहेको छ भने त बडा सङ्कटको सामना गर्नुपर्ने हुन्छ। झन् शनिमा सङ्कटाको स्थिति प्राप्त भयो भने अवश्यमै पनि जीवन अत्यन्त कष्टप्रद स्थितिबाट व्यतीत हुन्छ र राम्रा राम्रा करोडपति पनि रोडपति भएको देखेको छु। दर्शकवृन्दहरू, स्वास्थ्यमा खराबी, मानसिक अशान्तिका योग, डिप्रेसन, एन्जाइटीका स्थितिका योगहरू पनि निर्माण गर्छन्। शनि फलामका अधिपति हुन्। फलाम सम्बन्धी सबै काम, निर्माण सम्बन्धी सबै काम शनिदेवले हेर्ने गर्छन्। र आजको दिनको मसिनरी जमानामा, इलेक्ट्रोनिक डिभाइसहरूको जमानामा शनिको प्रभाव अत्यन्त धेरै देखा परेको छ। जति पनि सवारी साधनदेखि लिएर अन्यत्र जति पनि रियल इस्टेट सम्बन्धित काम भए, निर्माण सम्बन्धित काम भए, यी सबै काममा शनिको प्रभाव उच्चतम स्थितिमा रहेको देखियो। र शनि यदि तपाईँको कुण्डलीमा राम्रा छन् भने फेरि शनिले खुब राम्रा योगहरू पनि निर्माण गर्छन्। बशर्ते शनि तुला राशिमा उच्चका हुन्छन्, शनि तुलायाम उच्चस्तु। उच्चको शनिले राजनीतिक क्षेत्रमा तपाईँलाई अग्रगण्य स्थितिमा लिएर जान्छन् भने सरकारी क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योगहरू बनाउँछन्। सरकारी जागिरका योगहरू शनिदेवले निर्माण गर्छन्। अवश्यमै पनि दर्शकवृन्दहरू, यदि कुण्डलीमा शनिको स्थिति ठिक छैन भने चाहिँ बहुत धेरै समस्याहरूको सामना हामीले गर्नुपर्ने हुन्छ। र शनि यदि तपाईँका ठिक छैन भने सबभन्दा पहिला यो बुझौँ शनिको कारकत्व के छ, शनिको प्रभाव कस्तो छ, शनि कस्तो अवस्थामा कस्तो फलको प्राप्तिको योग निर्माण गर्न सक्छन्। सर्वप्रथम दर्शकवृन्दहरू, शनिलाई यदि प्रसन्न पार्नु छ भने अर्काको मेहनत, अर्काको श्रम कहिले पनि खानु हुँदैन। शनिले चाहन्छन् कठिन परिश्रम वा मेहनत आफूले पनि गराउन र अरूसँग पनि गराउन। र शनिले मेहनतको स्थिति अवलोकन गरेर तपाईँलाई सबै कुरा प्रदान गर्छन्। शनिले परिश्रम गराउँछन् तपाईँको माध्यमबाट, श्रम गराउँछन् तपाईँको माध्यमबाट र ढिलो दिन्छन्, तर जब दिन्छन् छप्पड फारेर दिन्छन् फेरि। त दर्शकवृन्दहरू, अवश्यमै पनि शनिको स्थिति कुण्डलीमा कस्तो अवस्थाको छ त्यो चाहिँ अब हामीले कुण्डली हेरेर मात्रै थाहा पाउँछौँ। र शनिको स्थिति ठिक छ भने चाहिँ जीवनमा खुब राम्रो प्रगति पनि हुन्छ। कतिपय दर्शकवृन्दहरूको जीवनमा यहाँहरूले शनिको साढे सातीमा प्रगति पनि गरेको होला। शनि एउटा राशिमा 2.5 वर्ष सञ्चरण गर्छन् दर्शकवृन्दहरू। र 2.5 वर्ष शनि सञ्चरण गर्दाखेरि जसरी सूर्य देवता एउटा राशिमा 1 महिना परिभ्रमण गर्छन्, त्यस्तै गरी शनि चाहिँ 2 वर्ष 6 महिनासम्म सञ्चरण गर्छन् एउटै राशिमा। अत्यन्त ढिलो प्रकृतिले शनिले आफ्नो फल प्रदान गर्छन् कुण्डलीमा। र शनिको साढे साती भनेको चाहिँ जसरी शनि अहिले मीन राशिमा छन् दर्शकवृन्दहरू, त मीन राशि हुनेहरूको लागि शनिको आद्य साढे साती चलिरहेछ मेष राशि हुनेहरूको लागि, अर्थात् मीन राशिभन्दा एउटा राशि माथि र मध्यको शनिको साढे साती जुन राशिमा शनि सञ्चरण गर्दैछ उहाँहरूलाई मान्नुपर्छ र अन्त्यको शनि साढे साती अर्थात् कुम्भ राशिलाई शनिको साढे साती अन्त्यको चलिरहेको छ। अन्त्यको शनि साढे सातीमा अवश्य पनि जातक वा जातिकाले अलिकति रिलिफ फिल गर्छन्, तर मध्य र आद्यको शनि साढे साती चलिरहेको छ भने जीवन कष्टप्रद स्थितिमा निर्माण गर्न सक्छन् शनिले। त्यसर्थ दर्शकवृन्दहरू अवश्य पनि विचार गर्नुहोला, कुनै पनि प्रकारको यस्तो काम नगरौँ जुन माध्यमबाट शनिको स्थिति खराब हुन्छ। शनिलाई ठिक गर्नको लागि हामीले विशेष रूपमा अर्काको श्रम हामीले कहिले पनि खानु हुँदैन र शनि हुन् न्यायका देवता, अवश्य पनि न्याय गरेरै छोड्छन्। शनिले पनिस गर्छन्, न्याय गर्छन्। त्यसकारणले यदि हाम्रो कर्म बिग्रिरहेको छ भने शनिले त्यसको फल अवश्य पनि यहाँहरूलाई प्रदान गर्नुहुन्छ। त्यसर्थ दर्शकवृन्दहरू अवश्य पनि यहाँहरूले सबै कुरा शनिको विषयवस्तुमा श्रवण गर्नुभयो। आगामी दिनहरूमा अझै फराकिलो तरिकाले, विस्तृत तरिकाले मैले शनिदेवको विषयवस्तुमा यहाँहरूको माझमा विषयवस्तु राख्ने प्रयास गर्नेछु। र शनिको अढैया पनि हुन्छ दर्शकवृन्दहरू। अहिले शनिको अढैया धनु राशि र सिंह राशिमा चलिरहेछ र यदि अढैया तपाईको जीवनमा चलिरहेको छ भने पनि अलिकति कामहरू ढिला हुने, डिले हुने, काम समयमा नहुने, सबै काम हुने तर अन्तिममा केही कुरा रोकिने आदि इत्यादि कुराहरू पनि शनिदेवले दर्शकवृन्दहरू प्रदान गर्ने काम गर्न सक्छन्। त्यसर्थ शनिलाई प्रसन्न पार्नको लागि सबभन्दा राम्रो उपाय हो अरूको श्रमको विषयवस्तुलाई राम्ररी बुझेर उहाँहरूलाई पारिश्रमिक विषयवस्तु प्रदान गर्नु, पहिला त कुरा। अर्को कुरा, शनिले कहिले चाहँदैनन् तपाईँले कसैलाई भिक्षा दिनुहोस्, भिख दिनुहोस्, दान गर्नुहोस्, त्योभन्दा पनि शनिले चाहन्छन् तपाईँले काम दिनुहोस्। जो व्यक्ति तपाईँसँग केही माग्न आएको छ उहाँलाई तपाईँले सिधै धन नदिएर केही काम दिएर, केही श्रम गराएर अनि यदि तपाईँले धन दिनुभयो भने त्यहाँ शनि अझै झन प्रसन्न भएर जान्छन् दर्शकवृन्दहरू। त्यस्तै गरी शनिको स्थितिलाई ठिक गर्नको लागि कालो कपडा, कालो जुत्ता, कालो छाता, शनिबारको दिन यी सबै दानका जो विषयवस्तुहरू छन् यहाँहरू सबैलाई थाहा छँदैछ, सबै एकदमै बुद्धिजीवी श्रोताहरू हुनुहुन्छ र अवश्य पनि यी सबै कुराहरू दान गरेर पनि शनिको स्थितिलाई कम गर्न सकिन्छ। धेरै नै शनि खराब छन् भने कुनै इलेक्ट्रोनिक सम्बन्धी डिभाइसहरूको दान गर्दा पनि अत्यन्त राम्रो प्रभाव, फलाम इत्यादिको दान गर्दा पनि, मसिनरी सम्बन्धित विषयवस्तुको दान गर्दा पनि शनिदेवले आफ्नो कृपा दृष्टि तपाईँमाथि परिवर्तित गर्नुहुन्छ। शनिको जो दृष्टि हुन्छ कुण्डलीमा दर्शकवृन्दहरू, शनिको दृष्टि हुन्छ सप्तम दृष्टि, तृतीय दृष्टि र दशम दृष्टि। जहाँ शनिदेवले जुन भावमा हेर्नुहुन्छ त्यो भावमा शनिले नाश गर्ने काम गर्नुहुन्छ। अब त्यो चाहिँ कुण्डलीको स्थिति हेरेर मात्रै थाहा पाइन्छ कि कतिको उहाँले हानि वा नोक्सानीका योग बनाउनुहुन्छ। अवश्यमै पनि तपाईँको कुण्डलीमा पनि दर्शकवृन्दहरू शनिले एकदमै धेरै पीडा दिइरहनु भएको छ भने यहाँले शनिगत उपायहरू अवश्य गर्नुहोला। ओम सम शनिश्चराय नमः, यो शनिको बीज मन्त्र रहेको छ। शनिको बीज मन्त्रको पनि आराधना गरौँ र साथै शनिदेवलाई प्रसन्न पार्नको लागि सबभन्दा राम्रो हनुमानजीलाई यहाँले प्रसन्नता पार्नुपर्ने हुन्छ। यदि हनुमानजी प्रसन्न हुनुभयो भने शनिदेवले आफै राम्रो फल तपाईँलाई प्रदान गर्न सक्छन्। किनकि जब लङ्कामा हनुमानजीले गएर रावणको त्यो राज्यमा प्रवेश गर्नुभएको थियो त्यति बेला शनिदेव बन्दी हुनुहुन्थ्यो। रावणले बन्दी बनाएको थियो शनिदेवलाई र हनुमानजीले गएर शनिदेवलाई छुटाउनु भएको थियो, बन्धनबाट मुक्त पार्नु भएको थियो। त्यहाँबाट शनिदेव ऋणी छन् हनुमानजीका। त्यसर्थ हनुमानजीको जसले उपासना गर्छ शनिदेवले आफ्नो कृपा दृष्टि अवश्यमै पनि प्रदान गर्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अब धेरै कुराकानी नगर्दै अब म यहाँहरूको माझमा आजको दिनको दैनिक राशिफलमा प्रवेश गर्न गइरहेको छु।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायबाट आर्थिक लाभका योगहरू बनिरहेका छन्। धन सम्पत्तिमा वृद्धिका योगहरू रहे। आर्थिक क्षेत्रमा राम्रो रणनीति निर्माण गर्न सकिनेछ र कुनै विशेष माननीय जनहरूबाट विशेष आर्थिक लाभका योगहरू पनि तपाईँको लागि आजको दिन ग्रहहरूले निर्माण गरिरहेका छन्। स्वास्थ्यमा सुधार आउनेछ र बोलीमा नियन्त्रण राख्नुहोस्, सोचेका सबै कार्यहरू पुरा हुनेछन्। तर बोलीले गर्दाखेरि तपाईँको व्यवहार जगत आजको दिन बिग्रिन सक्छ। विद्यार्थी वर्गहरूमा अथाह परिश्रम र मेहनत गरेर राम्रो फलको प्राप्तिको योग निर्माण गर्न सक्नुहुन्छ। आफन्तहरूबाट सोचे जस्तो राम्रो सहयोग पनि प्राप्त गर्न सकिनेछ दर्शकवृन्दहरू। कुनै पनि प्रकारको यदि मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो अभिव्यक्ति दिनुभन्दा अघि अलिकति सोच विचार गरेर आफ्नो विषयवस्तु राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू, तर मेहनत भरा दिन रहनेछ। अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण हुनेछन्। विशेष गरी आजको दिन भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा वृद्धि हुनेछ र साहसिक कदम उठाउने समय रहेको छ।
परिश्रम वा मेहनतको माध्यमबाट आजको दिन कुनै पनि प्रकारको विषयवस्तुमा पछाडि हट्नु पर्दैन। मेहनत अनुसारेण फलको प्राप्तिको योग बन्छ र साहसिक विषयवस्तुमा पराक्रमको साथमा, धैर्यताको साथमा तपाईले आजको दिन आफ्नो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। इष्टमित्रहरूको आगमनले मन प्रसन्न रहनेछ। शुभचिन्तकहरूबाट मान सम्मानका योगहरू बनिरहेका छन्। शुभ कार्यको चर्चा परिचर्चा हुनेछ। सामाजिक क्षेत्रमा उत्तरदायित्वको निर्वहन राम्ररी गर्नुहुन्छ। राजनीतिकरणमा पनि, राजनीतिक क्षेत्रबाट पनि अत्यन्त राम्रा योग र संयोगहरू जुटिरहेका छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सवारी साधन चलाउँदा सावधान रहनुहोस्, जल्दबाजी नगरौँ, हतार हतारमा कुनै पनि कार्य नगरौँ। झन् यदि सवारी साधन चलाउनुहुन्छ भने, सरकारी साधनहरू चलाउनुहुन्छ भने, प्राइभेट तपाईँले बस इत्यादि चलाउनुहुन्छ भने पनि आजको दिन विशेष ख्याल राख्नुहोला आफ्नो। घरेलु वा व्यापारिक मामलाहरूमा आपसी संवादले तपाईँले सबै कुरा सुल्झाउन सक्नुहुन्छ। केही कुराहरू यदि बिग्रिरहेका छन्, मनमुटावका स्थितिहरू निर्माण भएका छन् भने बसेर ती सबै कुराहरूलाई सम्पादन गर्न सकिनेछ। दर्शकवृन्दहरू, यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ, कसैमाथि पनि छिट्टै विश्वास गरि नहाल्नुहोला। अन्य पक्षहरू शानदार छन्, अलिकति खानपानमा सुधारका योगहरू निर्माण गर्नुपर्ने हुन्छ, किनकि स्वास्थ्यमा पेट सम्बन्धी समस्या रहेको देखिएको छ। आफ्ना व्यक्तिगत कुराहरू कसैलाई भन्दै हुनुहुन्छ भने के भन्ने के नभन्ने यी सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्दै अनि मात्र तपाईँले आफ्ना अभिव्यक्तिहरू कसैको अगाडि पनि राख्नुहोस्, किनकि आजको दिन तपाईँको गोप्य कुराहरू बाहिरिनाले तपाईँलाई अलिकति गाह्रो साह्रो बन्न सक्छ। सामाजिक क्षेत्रमा अत्यन्त राम्रा प्रभावहरू रहेका छन् र आर्थिक क्षेत्रमा पनि स्थिति ठिक छ। आजको दिन विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतिष्ठित कार्य गरेर धेरैको मन लोभ्याउन सक्नुहुन्छ, धेरैलाई प्रसन्न पार्न सक्नुहुन्छ। तपाईँको प्रेजेन्ट अफ माइन्डले अत्यन्त राम्रा प्रभावहरू लिएर आउनेछन्। आफू पनि प्रसन्न हुनुहुन्छ, अरूलाई पनि प्रसन्नतामा पार्नुहुन्छ। घरमा माङ्गलिक कार्यको चर्चा परिचर्चा हुनेछ। विवाह भएको छैन विवाहका प्रस्तावहरू, विवाहका कुराकानी अगाडि बढ्नेछन्। चुनौतीहरूलाई पन्साउँदै नयाँ कामको जग बसाउन सकिनेछ, जो अत्यन्त दिगो पनि हुनेछ, राम्रो पनि हुनेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सानो समयको लागि नगरौँ, लङ लास्टिङ विषयवस्तुलाई दूरदर्शिताको आधारमा विचार गरेर अनि निर्णय लिनुभयो भने झन् समय सापेक्ष अनुसार अत्यन्त राम्रो प्रभाव तपाईँले आजको दिन एउटा राम्रो नियोजन, एउटा राम्रो प्लानिङ तपाईँले कार्यक्षेत्रमा बनाउन सक्नुहुन्छ। आजको दिन कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको तहसम्म पुगौँ र सम्पादन नगरेसम्म त्यो कार्यलाई नछोडौँ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। राजनीतिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिस्थिति अनुकूलता साथै लगनशीलताले तपाईँका सबै कार्यहरू समयमा सम्पादन हुनेछन्। आफन्तहरूको साथ र सहयोगले उत्साह जाग्नेछ। कार्यक्षेत्रमा प्रगतिका योगहरू बनिरहेका छन् र प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आजको दिन विशेष गरी आफन्तहरूबाट राम्रा योगहरू निर्माण भएका छन्। घर परिवारमा कुशलताका स्थितिहरू निर्माण भए। कुनै प्रकारको यदि मनमुटाव रहेको थियो भने त्यहाँ सुल्झिनेछ। छरछिमेकीसँग अत्यन्त राम्रो प्रभावहरू निर्माण हुँदैछ र सामाजिक क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव तपाईँले छोड्न सक्नुहुन्छ। विशेष गरी आजको दिन सवारी साधन चलाउँदाखेरि चाहिँ तपाईँले अलिकति आफ्नो ध्यान दिनुपर्ने हुन्छ। हतारमा कुनै पनि कार्य नगरौँ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। स्वास्थ्य सम्बन्धित कुराकानीलाई लिएर आजको दिन सचेत त अवश्य पनि रहनुहोला, तर आजको दिन स्वास्थ्यमा सुधारका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिस्थितिलाई आफ्नो अनुकूल ढाल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। भाग्यको साथले अप्ठ्यारा कार्य पनि सजिलै सम्पादन हुनेछन्। धेरै कार्यहरू आज तपाईले अगाडि बढाउन सक्नुहुन्छ। सोच्दै नसोचेका कार्यहरू पनि तपाईका राम्ररी सम्पादन हुनेछन्। युवाहरूलाई करियरमा नयाँ अवसरका प्राप्तिका योगहरू बन्नेछन्। रोजगारका स्थितिहरू निर्माण हुनेछन् र शिक्षाको क्षेत्रमा अत्यन्त राम्रो फराकिलो सोचको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। घर परिवारमा अत्यन्त राम्रो माहौल तपाईले आज निर्माण गर्न सक्नुहुन्छ र बाँकी पक्षहरू पनि शानदार छन्। व्यापार व्यवसायमा हुनुहुन्छ भने आर्थिक पक्षमा सबलताका स्थितिहरू निर्माण भएका छन् र अवश्य पनि आजको दिन व्यापारको क्षेत्रबाट विशेष धनलाभका योगहरू निर्माण भए। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई सहजताको साथमा तपाईले सम्पादन पनि गर्न सक्नुहुन्छ। बाँकी आफ्नो अभिव्यक्ति दिँदाखेरि विचार पुर्याएर तपाईले दिनुपर्ने हुन्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। नयाँ पहिरनका स्थितिहरू निर्माण हुँदैछन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आत्मबल अलिकति कमजोर रहनेछ, त्यसर्थ मनोबलमा पनि अलिकति गिरावट रहेको देखियो। सोचेका कार्य सम्पादन गर्नमा समय बित्नेछ, समय लाग्नेछ, कामहरू ढिला हुने, कामहरू डिले हुने, तर धैर्यता राख्नुहोस्। आजको दिन सम्पादन नभए तापनि आउनेवाला आगामी दिन तपाईको लागि श्रेष्ठ रहनेछन् भन्ने कुराकानी बुझौँ। नयाँ लगानी लगाउनको लागि उपयुक्त समयको प्रतीक्षा गरौँ, जल्दबाजी नगरौँ, धैर्यताको साथमा अगाडि बढ्नुभयो भने सफलताका योगहरू छन्। कुनै पनि कुरालाई लिएर वाद विवादका स्थितिहरू नजन्माउनुहोला र कुनै पनि प्रकारको यदि वाद विवाद हुने सम्भावना रहेको छ भने आफूलाई त्यहाँबाट बाहिर निकाल्नुहोस्। अफिसमा हुनुहुन्छ, कार्यक्षेत्रमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, कसैमाथि पनि छिट्टै विश्वास गरिनहालौँ। अरूको लैलैमा लागेर लगानी लगाउने काम गर्दै नगरौँ र विशेष गरी आफ्नो स्वास्थ्यलाई पनि सचेत रहनुहोस्। यदि टाउको दुख्ने सम्बन्धी समस्या रहेको थियो भने झन वृद्धिका योगहरू बनिरहेका छन्। त्यसर्थ आजको दिन अलिकति प्रतिकूल साबित हुँदैछ तपाईको लागि। त्यसर्थ कुनै पनि नयाँ कार्य, कुनै पनि ठुलो कार्य र कुनै पनि यस्तो कार्य जुन कार्य तपाईको लागि अत्यन्त अहम छ, अत्यन्त विशेष छ, त्यो कार्यलाई आजको दिन अगाडि नबढाउनुहोला। आजको दिन विशेष गरी तपाईले भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 55%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट लाभका स्थितिहरू निर्माण भए। जीवन साथीसँग वैचारिक मतभेद सुल्झिनेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्ने स्थितिहरू बने, अर्थात् शिक्षाको क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। शैक्षिक क्षेत्रबाट केही शुभ समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। उच्च पढाइको लागि विदेश जानु चाहनुहुन्छ भने उचित राम्रो परिणाम तपाईले प्राप्त गर्न सक्नुहुन्छ। नयाँ उपहार वा मिठो खानपानले दिन आनन्दमय रहनेछ। कुनै कुरा तपाईको आजको दिन अगाडि बढ्नेछ। व्यर्थका कुतर्कहरूबाट जोगिनुहोला, व्यर्थका वाद विवादबाट जोगिनुहोला र अनर्गल प्रलापबाट जोगिनुहोला। अनर्गल प्रलापको तात्पर्य हो बेकारका कुराहरूमा, फजुल खर्ची कुराहरूमा तपाईले अलिकति ध्यान दिनुहोस्। फजुलका कुराहरूमा ध्यान नदिनुहोला आजको दिन र गफ सप, गसिप इत्यादिमा समय नबिताउनुहोस्। समयको महत्त्वलाई बुझौँ, किनकि सफलताको सबभन्दा राम्रो कुञ्जी भनेको समय हो दर्शकवृन्दहरू। यदि तपाईले समयको रूपरेखालाई राम्ररी निर्माण गर्न सक्नु भएन भने पछाडि पर्नुहुन्छ। त्यस कारणले गर्दा समयको विषयवस्तुलाई विशेष ध्यान दिनुहोस् र अगाडि बढ्नुहोस्। समयलाई खेरा नफालौँ। स्वास्थ्य सम्बन्धित कुराकानीमा तलेको पदार्थ, मैदायुक्त पदार्थ, फास्ट फुड इत्यादिको सेवन सकेसम्म नगरौँ। कुनै प्रकारको एडिक्सन छ भने आजको दिन त्यहाँबाट पनि जोगिनुहोस्। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। विद्यार्थीवर्गले आज मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यस्त भए तापनि एकैपल्टमा धेरै ठाउँमा कार्य सम्पादन गर्न सकिनेछ। अर्थात् तपाईँको आजको दिन अत्यन्त दिव्य, अत्यन्त श्रेष्ठ र अत्यन्त अद्भुत समय रहेको देखियो दर्शकवृन्दहरू। शत्रुहरू पराजित हुनेछन् र पहिलाका कमी कमजोरीलाई सुधार गर्ने सुन्दर सुअवसर तपाईँले प्राप्त गर्नुहुन्छ। केही कुराकानीमा कमी कमजोरी रहेको थियो भने त्यहाँबाट पनि सुअवसर तपाईँले निकाल्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो प्रभाव, विद्याको क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू, सामाजिक क्षेत्रमा नाम र दाम दुईटै कमाउने हो, आर्थिक क्षेत्रमा अत्यन्त राम्रा प्लानिङ्सहरू बन्नेछन्।
र राजनीतिक क्षेत्रमा जनता जनार्दनको पूर्ण सहयोग तपाईले प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी यदि शिक्षक हुनुहुन्छ भने त दिन तपाईको लागि अति नै मान सम्मानको साथमा व्यतीत हुँदैछ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने अवश्य पनि अगाडि बढ्नुहोला। लगानी लगाउन चाहनुहुन्छ भने अवश्य पनि अनुभवीजनहरूको सल्लाह लिएर, परामर्श लिएर तपाईले लगानी पनि लगाउन सक्नुहुन्छ। कुल मिलाएर घर परिवारमा पनि अत्यन्त राम्रो वातावरण तपाईले सृजन गर्दै हुनुहुन्छ। आजको दिन एकदमै श्रेष्ठ रहेको देखियो। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 95%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तान पक्षबाट शुभ सूचनाका संकेतहरू प्राप्त भए। योजनातर्फ अग्रसर भइनेछ र कामलाई पूर्ण पनि गरिनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आफन्तहरूबाट पनि राम्रा योगहरू निर्माण हुनेछन्। विद्यार्थीहरूको बौद्धिक क्षेत्रमा विकासका योगहरू निर्माण भए। तार्किक क्षेत्रमा पनि अत्यन्त राम्रा स्थिति। दर्शनशास्त्रको स्टुडेन्ट हुनुहुन्छ, सामाजिक क्षेत्रलाई लिएर तपाईँले यदि पढाइ गर्दै हुनुहुन्छ भने, एजुकेसन फिल्डबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै सकारात्मक रहेको देखियो। सकारात्मक ऊर्जाको साथमा तपाईँ अगाडि बढ्नुहुन्छ र बडा सुन्दर सोच आज तपाईँ भित्र रहनेछ। कुनै पनि प्रकारको नेगेटिभ एनर्जीलाई तपाईँले हटाउन सक्नुहुन्छ आजको दिन र आफ्नो आसपासको वातावरणलाई पनि बडा सुन्दर बनाउन सक्नुहुन्छ। अलिकति प्रकृति वा नेचरसँग चाहिँ जोडिएर कार्य गर्नुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू, अन्य पक्षहरू ठिक छन्। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। काम बिग्रिनेको डरले मनमा अज्ञात भयले सताउन सक्छ। व्यर्थका कुराहरूमा उल्झिन सक्नुहुन्छ। माताको स्वास्थ्यलाई लिएर अलिकति सजग रहनुहोला। यदि दीर्घरोगी हुनुहुन्छ भने त विशेष ख्याल राखौँ। विपरीत परिस्थितिमा पनि धैर्य बनाएर राख्नुहोस्, सफलता मिल्नेछ। अवश्य पनि केही कुराहरू नकारात्मक बन्न सक्छन्। छरछिमेकीसँग व्यर्थका वाद विवादहरू उत्पन्न हुन सक्छन्, त्यसर्थ ध्यान दिनुहोस्। सवारी साधन चलाउनुहुन्छ भने आजको दिन अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। अधिकारी वर्गमा पर्नुहुन्छ भने तपाईँको तल गुटबाजी हुन सक्छ। तपाईँप्रति अलिकति शत्रुता र वैरभाव बढ्न सक्छ। अफिसमा काम गर्नुहुन्छ भने पनि दिन तपाईँको लागि अलिकति नकारात्मक ऊर्जालाई लिएर आएको छ। त्यसर्थ सचेत हुने, सावधान हुने र अगाडि बढ्ने। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। माननीय जनहरूको सहयोगले रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछन्। व्यर्थका वाद विवादमा उल्झिनु भएन, व्यर्थको समय खेर फाल्नु भएन। भविष्यलाई लिएर लाभकारी योजना बनाउन सक्नुहुन्छ। समयको महत्वतालाई बुझौँ। महत्वाकांक्षी योजनाहरूलाई पूरा गर्नको लागि अत्यन्त सुन्दर र राम्रो समय रहेको देखियो। कुनै पनि प्रकारको अभिव्यक्ति गर्दै दिँदै हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक छ। तपाईँका कुरा मान्छेले सुन्नेछन्। मार्केटिङ सेक्टर होस्, ज्योतिष क्षेत्र होस्, पाण्डित्य क्षेत्र होस्, वकिल हुनुहुन्छ, यी सबै सेक्टरमा अत्यन्त राम्रो प्रभाव र कम्युनिकेसन एन्ड कन्भर्जेसन यी दुईटै तपाईँको आजको दिनको स्थिति अत्यन्त श्रेष्ठ रहेको देखियो। र कुनै पनि प्रकारको कार्य जो तपाईँको बोलीको माध्यमबाट सिद्ध हुनेछन् ती कार्यहरू तपाईँका अगाडि बढ्नेछन्। धार्मिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। धर्म कर्ममा मन लाग्ने स्थिति र अध्यात्मतर्फ राम्रो झुकाव रहेको देखियो। विद्यार्थी वर्गहरूले राम्रो समूह तयार गर्नुहुन्छ। कुनै पनि सङ्गठनात्मक काम गर्न चाहनुहुन्छ भने आजको दिन तपाईँ अगाडि बढ्नुहोस्। सङ्गठन तपाईँको बलियो र मजबुत हुनेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले द्वादश राशिफल श्रवण गर्नुभयो। अवश्यमै पनि आजको दिन आइतबारको दिन रहेको छ र मैले केही शनिको विषयवस्तुमा आजको दिन तपाईँहरूको बिचमा केही कुराकानी भिडियोको प्रारम्भमै राखेको छु। दर्शकवृन्दहरू, अवश्यमै पनि यहाँहरूले प्रत्येक दिन यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। भविष्य दर्पण धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट प्रसारित हुँदैछ। दर्शकवृन्दहरू, अवश्यमै पनि अब धेरै ढिला नगरिकन अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहान 5 बजे पुनः यहाँहरूको सम्मुख उपस्थित हुनेछु यस कार्यक्रमलाई लिएर। आउनेवाला दिनमा छिट्टै अझ एकादशीको भिडियो पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।